दोलखाको भीमेश्वर मन्दिरको शिलामा पसिना आएको खबरले देश विदेशमा कौतूहलता पैदा भएको छ। भीमेश्वर मन्दिरको शिलामा पसिना आएपछि देशमा राजनैतिक या अन्य कुनै प्रकारको ठूलो उथलपुथल हुने जनविश्वास रहेका कारण अब के होला भन्ने कौतूहलता पैदा भएको हो। देशमा भएका ठूला राजनैतिक परिवर्तन र अन्य कुनै प्रकारका ठूला घटना पूर्व भीमेश्वर मन्दिरको शिलामा पसिना आएको इतिहास रहेको दोलखाका स्थानीयहरू बताउँछन्। स्थानीयहरूका अनुसार 1990 को भूकम्प, 2007 सालको क्रान्ति, 2046 को राजनैतिक परिवर्तन, 2059 को दरबार हत्याकाण्ड, 2063 को राजनैतिक परिवर्तन अघि भीमेश्वर मन्दिरको शिलामा पसिना आएको थियो। शनिबार दिउँसो 1:47बाट शिलाको बायाँपट्टि पसिना आउन सुरु भएकोमा 3:51 बजे मात्र रोकिएको थियो। शिलामा पसिना आएपछि ठूलो सङ्ख्यामा स्थानीय भक्तजनहरू भेला भएका थिए। उनीहरूले ठूलो आवाजमा घण्ट नगरा बजाएका थिए भने मन्दिरका पुजारी तथा समितिका मानिसले शिलाको पसिना कपासले पुछेका थिए। त्यसैगरी परम्परा अनुसार तान्त्रिक विधिबाट समेत शिलामा पूजा गरिएको थियो। शिलामा पसिना आएपछि तान्त्रिक विधिबाट पूजा नगरी पसिना रोकिँदैन भन्ने जनविश्वास रहेको छ। जनविश्वास अनुसार नै भीमेश्वर मन्दिरमा तान्त्रिक विधिबाट पूजा गरेपछि पसिना आउन रोकिएको थियो। भीमेश्वरको शिलामा दायाँपट्टि पसिना आउँदा राष्ट्र प्रमुखलाई असर गर्ने र बायाँपट्टि पसिना आउँदा जनतालाई असर गर्ने जनविश्वास रहँदै आएको छ। शनिबार शिलाको बायाँपट्टिबाट पसिना आएका कारण जनतालाई असर गर्न सक्ने स्थानीय ज्येष्ठ नागरिकहरूको भनाइ छ। तर पसिना आउँदा नकारात्मक असर मात्रै गर्ने नभई सकारात्मक प्रभाव समेत पर्न सक्ने केहीको भनाइ छ। शिलामा आएको पसिना पुछेको कपास साथमा राख्दा रोगव्याधि नलाग्ने, यात्रा सफल हुने, मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। शिलामा पसिना आएपछि पसिना पुछेको कपास राष्ट्र प्रमुखकोमा पठाउने र राष्ट्र प्रमुखका तर्फबाट क्षमा पूजा गर्ने प्रचलन समेत रहेको छ।
अहिले दोलखा भिमसेनलाई पसिना आएको छ। आज करिब 1 बजेर 45।